Hello everyone, so welcome back to my new video. Good morning and नमस्ते सबजनालाई। स्वागत छ मेरो आजको ब्लगमा। अनि के छ सबजना सन्चै हुनुहुन्छ होला? म भने एकदम सन्चै छु। किनभने म आज भर्खरै उठेर आँखा पनि राम्रोसँग निद्रै खोले होइन है, हेर्ने निद्रै खोले होइन, काममा जाँदैछु। अनि जाडो यस्तो जाडो छ कि होइन, आँखा अलि हेर्छु हेर्छु भन्छु, त्यो हल्का हल्का हावा लगाइरह होइन, अनि हावाले हेर्नै दिइरहेन के। अनि म बस्ने ठाउँ अहिले चाहिँ चेन्ज गरिरहेको छु होइन, ट्रेनको बाटो छ यता छेउमा। अनि आजको मौसम चाहिँ एकदम क्लियर देखिरह होइन, ए हेर्न सक्नुहुन्छ। के छ सबजना सन्चै हुन्छ होला नि होइन, म नि ठिकै छु। सो गाइस, आज चाहिँ म जापानको एउटा रुल्स भन्छु है, जुन हामीले 1-2 क्लास पढ्दाखेरि चाहिँ हाम्रो रुल्स पालना गरेको थियौँ कि। त्यो रुल्स के हो भन्दाखेरि, अब बिहान 5 बजे उठ, काम जाऊ, अनि कामबाट आऊ, अनि फेरि क्लास जाऊ, अनि क्लासबाट आऊ, फेरि काम जाऊ। जुन त्यो रुटिन छ नि, त्यो रुटिन सुरु भयो क्या। जुन हामीले चाहिँ सानोमा 1-2 क्लास पढ्ने बेलामा चाहिँ गरेको रुटिन हो नि, त्यही रुटिन जापानमा सुरु भइरहेछ। हेर्नु, म होइन पढ्दैन अबदेखि भनेर मैले 2 वर्ष छोडेको मान्छे 10बाट, 10 क्लास पास गरेर, 10 क्लासमा पास नै गरेँ होइन, 10 क्लासमा 3टा विषय लागेर होइन, म पढ्दैन यस्ता चाबा, पढ्दैन भनेर छोडेर गएर छोडेर हिँडेको मान्छे। तर लास्टमा होइन 2 वर्ष छोडेँ कि मैले होइन। अनि ओहो पढ्नुपर्छ यार, पढ्नुपर्छ, पढेपछि केही त हुन्छ भनेर चाहिँ मैले पढ्न स्टार्ट गरेको थिएँ बल्ल बल्ल। अनि 12 पास गरेँ, 12 पास गरेपछि बल्ल अहिले जापानमा टेक्यो है। जे होस्, पढेपछि चाहिँ केही न केही हुन्छ है साथीहरू, त्यसैले चाहिँ पढ्न चाहिँ नछोड होइन, पढ्न चाहिँ छोड्नु हुँदैन, चाहे जस्तो सुकै परिस्थिति आओस् होइन, पढ्न चाहिँ छोड्नु हुँदैन। किनभने मैले 2 वर्ष नपढे नै, 2 वर्षपछि मैले पढ्नुपर्छ है, केही हुनसक्छ भनेर आँटेको थिएँ होइन। जस अहिले चाहिँ म यो अवस्थामा छु कि जापानमा छु कि होइन, त्यही +2 क्लियर गरेपछि जापान आएको म। त्यही भएर पढ्न चाहिँ नछोडो हेर साथीहरू, दाजुभाइहरू त के भन्नु, अब भाइ बहिनीहरूलाई भनौँ होइन, अहिले मभन्दा सानो उमेरका भाइ बहिनीहरूलाई चाहिँ पढ्न चाहिँ नछोड भन्न चाहन्छु म। त्यही हो। अब आज अहिले चाहिँ म एकदम चिसो पनि छ होइन, धेरै भिडियो बनाउन चाहेन, जस्ट यही हो। आज मैले यति नै छोटो मिठो शब्द बोलेर गएँ। अब बाँकी भिडियो चाहिँ होइन फेरि कुनै दिनमा लिएर आउनेछु। हस् त, नमस्ते। अनि सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। अनि नजिकैमा रहेको बेल आइकन बटनलाई चाहिँ अन गर्न चाहिँ नभुल्नु होला है त, ताकि यस्तै यस्तै भिडियो चाहिँ तपाईँहरूलाई नोटिफिकेसनद्वारा आओस् भन्न चाहन्छु। ल ओके, बाई बाई। म अब ट्रेनमा आइसकेँ, ट्रेन चढ्ने बाटोमा आइसकेँ। ल ओके है त, बाई।